अध्याय 1। शीर्षक आदमदेखि अब्राहमसम्मको वंशावली। Adam, Seth, Enosh, Kenan, Mahalalel, Jered, Hanok, Methuselah, Lamech, Noah. नोआका छोराहरू सेम, हाम र एपेत। एपेतका सन्तान। एपेतका छोराहरू Gomer, Magog, Madai, Javan, Tubal, Meshech र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेवा, हविला, सप्त, रामाह र सप्तका रामाका छोराहरू सेवा र ददान। कुश चाहिँ निम्रोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्रैम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नप्तुहीहरू, पत्रुसीहरू, कसलुहीहरू, जसबाट पलिस्तीहरू आए र कप्तारीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, एबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अरकीहरू, सिनीहरू, अर्वादीहरू, समारीहरू र हमातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, अस्सुर, अर्पक्षद, लुद र अराम। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक। अर्पक्षद सेलहका पिता थिए र सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए, एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योक्तान थियो। योक्तान चाहिँ Almodad, Sheleph, Hazarmaveth, Jerah, Hadoram, Uzal, Diklah, Obal, Abimael, Sheba, Ophir, Havilah र योबाबका पिता थिए। यी सबै योक्तानका छोराहरू थिए। Shem, Arphaxad, Shelah, Eber, Peleg, Reu, Serug, Nahor, Terah र अब्राहम, जसलाई अब्राहम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमका छोराहरू इसहाक र इस्माएल। हागारका सन्तान। तिनीहरूका सन्तान यिनै हुन्: जेठा नबायोत, केदार, अदबेल, Mibsam, Mishma, Dumah, Massa, Hadad, Tema, Jetur, Naphish र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहमकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योक्षान, मदान, मिधान, इस्बाक र सुह। योक्षानका छोराहरू सेवा र ददान। मिधानका छोराहरू एपा, एपेर, हानोक, अबिदा र एल्दा। कतुराका सन्तान यिनै थिए। साराका सन्तान। अब्राहम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसाव र इस्राएल। एसावका सन्तान। एसावका छोराहरू एलिपज, रुएल, यऊस, यालाम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गलाम र कनज। तिम्नाबाट अमालेक। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोममा सेईरका मानिसहरू। सेईरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। लोतानका छोराहरू होरी र हेमाम। तिम्न नाउँ भएकी लोतानकी बहिनी थिइन्। शोबालका छोराहरू अल्वान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। अनाका छोरा दिशोन। दिशोनका छोराहरू हेमदान, एशबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जवान र अकान। दिशानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इजरायलका राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बौरका छोरा बेला, जसको सहर दिनहावा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशमा हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिद्यानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अबित थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतका शाऊल राजा भए। शाऊल मरेपछि अकबोरका छोरा बाल हानान राजा भए। बाल हानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मत्रेदकी छोरी महेतबेल थियो, जो मे जाहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए: तिम्न, अल्वा, एतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दिएल र इरान। अनि एदोमका मुख्य मानिसहरू यिनै हुन्।